स्क्रिन देखिरहनु भएको छ? क्लियर छ?
क्लियर छ सर, क्लियर छ।
ओके, सो फेरि पनि पुनः तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु, स्पेसल्ली गोल्डेन हाम्रो जति पनि यस जुममा जोडिनु भएको छ, तपाईँहरू सबैजना एउटा हिरा हो। सम्झिनुहोस्, आफैले आफैले हिरा भन्नुहोस्। पहिला हिरा यो धरतीमा हुनुभन्दा अगाडि मानिसको यो दिमागमा थियो अरे कि हिरा भन्ने चिज के हो भन्ने कुरो। र आजदेखिको यात्रा तपाईँहरूको साँच्चीकै हिराको यात्रामा हो, यो डायमन्डको यात्रामा हो यो। त्यही भएर तपाईँहरू सबैजनालाई विशेष गरी welcome गर्न चाहन्छु आजको जुम सेसनमा है। सो अब हामी समयलाई ख्याल गर्दै एकदमै अगाडि बढ्नुपर्ने हुन्छ। आजको सेसन, पहिलो सेसन, हिजो हामीले स्ट्रङ माइन्डसेटको बारेमा कुराकानी गरेको थियो भने आज दुईवटा टपिकलाई हामी कभर गर्नेछौँ। एउटा टपिक लिस्ट, प्रस्पेक्ट लिस्टको महत्त्व के छ? यो महत्त्व हामी एउटा नाम लिस्ट बनाउनु पर्छ भनेर मैले कति सरहरूलाई भनिराखेको हुन्छु, तर बनाउनु हुन्न, बढाउनु हुन्न, अनि मैले डिएक्सन गर्नै सकेन। ट्राई त गर्नुहोस्, राइट? त्यही भएर हाम्रो यो क्षेत्रमा पहिला टिम बनाउनुभन्दा अगाडि पहिला यो दिमागमा र हाम्रो कपीमा हुनुपर्छ। हरेक बिजनेसको एउटा र मेटेरियल हुन्छ क्या, हो। त्यो र मेटेरियल हाम्रो लागि यो नाम लिस्ट नै र मेटेरियल हो। तपाईँले आफ्नो नोटबुकमा 100 जना, 200 जना, 500 जना, 1000 जना, 2000 जना या 5000 जना पुऱ्याइ नै पुऱ्याउनुहोस्, तर सही तरिकाले नाम लिस्ट बनाउनु जरुरी छ। के हुन्छ त यो नाम लिस्ट बनाएन भने? होइन, यो प्रश्न तपाईँहरूको माइन्डमा छ। यदि मैले नाम लिस्ट बनाइनँ भने के हुन्छ? जस्तो कि गुगल म्यापमा हामीले कुनै ठाउँको लोकेसन ट्याग गरेर जाँदैछौँ भने कहाँदेखि जानुपर्छ भनेर बाटो देखाउँछ, राइट? त्यस्तै हामीसँग नाम लिस्ट भयो भने कसलाई सेयर गर्ने, कहाँ सेयर गर्ने, कहिले सेयर गर्ने, सम्बन्ध कहिले बढाउने, अथवा तपाईँको बिजनेसको भोल्युम कस्तो हुन्छ, कति मान्छेले गर्छ, कति मान्छेले गर्दैन भनेर छुट्याउने पहिलो डाटा नै यो प्रस्पेक्ट नाम लिस्ट। तपाईँ सामु नाम लिस्ट भएन भने तपाईँको माइन्ड अन्यलमा हुन्छ, तपाईँको फ्री टाइम, त्यो टाइममा रिलेसनसिप बिल्ड गर्न सक्नुहुन्न, अनि तपाईँले बिजनेसले डेभलप गर्नै सक्नुहुन्न। त्यही भएर आज हामीले यो कुरो सिक्नेछौँ कि यो प्रस्पेक्ट लिस्ट भनेको के हो र यो किन महत्त्व छ र हाम्रो यो प्रस्पेक्ट लिस्ट बनाउने क्रममा के गल्ती गर्नु हुँदैन। सिम्पली तिनवटा कुरा प्रस्पेक्ट लिस्टको चाहिँ मेन टपिकमा चाहिँ हामी कभर गर्नेछौँ। यसको महत्त्व होइन, यसको महत्त्व र यो हामीले किन यो बिगारिराखेको छौँ यसको बारेमा चाहिँ स्पेसली कुराकानी गर्दैछौँ है त। सो आज पहिलो कुरो बुझ्नु पर्यो, what is meaning of the prospect list. आज प्रस्पेक्ट लिस्ट नभएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि कैयौँ व्यक्तिहरूलाई सोद्धाखेरि सर मसँग त मान्छे नै छैन। अरे डाक्टर लिमले यो विश्व दिएको छ, वान वर्ल्ड वान मार्केट। अब तपाईँको लागि प्रस्पेक्ट को हो त भन्दाखेरि who are 18 plus above the age, all people are prospect. 18 वर्षदेखि माथि हर जो कोहीलाई तपाईँले प्रस्पेक्ट लिस्ट बनाउन सक्नुहुन्छ क्या। प्रस्पेक्ट लिस्ट भनेको तपाईँको बिजनेसको साझेदारी हुन सक्ने सम्भावित व्यक्तिको नाम हो प्रस्पेक्ट लिस्ट। 18 वर्षदेखि माथि जो कोहीको पनि राखिदिनुहोस्, जो तपाईँको साथमा बिजनेस गर्न पनि सक्छ, नगर्न पनि सक्छ। That's mean they are all business partner and DXN business. यस्तो हुन्छ कि यदि 18 वर्षदेखि हर कोहीलाई चाहिँ हामीले प्रस्पेक्ट लिस्टमा राख्ने भयो भने तिनीहरू तपाईँको कि त बिजनेस पार्टनर हुन्छ, कि त भने प्रोडक्ट हुन्छ, ए प्रोडक्ट कन्ज्युमर हुन्छ, कि त भने तपाईँलाई तपाईँको बोली, तपाईँको स्किल डेभलप गरिदिने व्यक्तिहरू हुन्छ क्या। त्यही भएर direct selling company is totally different for others traditional business. यो एमएलएम बिजनेस मल्टिलेभलमा चाहिँ के हुन्छ भने मन लाग्दी गर्ने मालिक बन्ने यो व्यवसायमा त्यो ट्रेडिसनल बिजनेस जस्तो हुँदैन। खड्क सरले नेपालमा गएर 5 लाख पैसा हालेर एउटा पसल खोल्नुभयो भने त्यो प्रस्पेक्टहरूको, त्यो कन्ज्युमरहरूको नाम लिस्ट हुनु जरुरी छैन, तर यो क्षेत्रमा चाहिँ चाहिन्छ। यो नै पहिलो हाम्रो कदम हो। यो कुरो क्लियर तरिकाले तपाईँहरूले बुझ्नुहोस् है। यो पहिलो एकदमै महत्त्वपूर्ण पिल्लर हो, ताकि हामीलाई नेक्स्ट यात्रा, नेक्स्ट हाम्रो कदमलाई चाहिँ सहज ढङ्गले हाम्रो माइन्डले दिशा दियोस्। प्रस्पेक्ट लिस्ट भनेकै पहिलो काम भनेको चाहिँ को को चाहिँ छ त 18 वर्षदेखि माथि, जो तपाईँले चिनेको र उहाँहरूले पनि तपाईँले चिनेको, त्यो नाम लेख्ने नै प्रस्पेक्ट लिस्ट हो। अनि हाम्रो घरमा बाबा छ, मम्मी छ, काका छ, काकी छ, ठुलो बा छ, दाई छ, दिदी छ, होइन? 18 वर्षदेखि माथि 60, 70, 80 वर्ष पुगेको वृद्ध वृद्ध बाआमाहरू किन नहोस् के, उहाँहरू पनि के हो त हाम्रो लागि प्रस्पेक्ट लिस्टमा चाहिँ भयो के। मिना म्याडमलाई मैले त्यो गरेको छु, सरी। एकैछिन है, वेट गर्नुहोस् थोरै। ओके। र के हो भने प्रस्पेक्ट लिस्टको पहिलो काम भनेको के हो भने 18 वर्षदेखि माथिको हर जो कोही तपाईँको लागि प्रस्पेक्ट लिस्ट हो भनेर बुझ्नु पर्यो। अब किन बनाउनु पर्यो त? तपाईँ पैसा चाहनुहुन्न होइन? यही पैसा चाहनु भएको हो नि होइन? हामीले यही पैसाको लागि त हो नि होइन? हामीले यो जुन दुःख गरिरहनु भएको हो, यही पैसा तपाईँ सामु जति धेरै मानिसहरूको नाम लिस्ट छ त्यति नै धेरै पैसा हुनेवाला छ अब आउने समयमा, यो स्पेसली यो डिएक्सन व्यवसायमा। तपाईँलाई लाग्नुभएको होला, नाम लिस्टले पैसा? एक्ज्याक्टली, किनभने prospect list is bank balance भनेर सम्झिनुहोस्। आज तपाईँ सामु 100 जना मात्रै व्यक्तिको नाम छ भने मानिलिनुहोस् तपाईँको इन्कमको स्रोत, इन्कमको दायरा भनेको 10 देखि 15,000, 20,000 मात्रै हुनेछ। तर तपाईँ सामु 1000 जनाको चाहिँ प्रस्पेक्ट लिस्टको त्यो एउटा कपीमा, नोटमा 1000 जनाको नाम छ भने अब आउने केही दशकभित्र नै तपाईँको महिनाको 2 लाखदेखि 5 लाखको इन्कममा पुग्नेवाला छ। यो अचम्मको कुरा लागिरहनु भएको छ होला तपाईँहरूले पक्कै पनि, होइन? त्यही भएर तपाईँसँग पैसा कमाउनु छ यो व्यवसायदेखि, हामी जीवनमा पैसा कमाउनु छ भने स्पेसली यो डिएक्सन व्यवसायमा no list no earn money। तपाईँ सामु चाहिँ लिस्ट नै छैन। अब तपाईँले चिनजान गरेको त्यो दुई चारजना साथीहरू हुन्छ, त्यो साथीहरू टोटल्ली नेगेटिभ छ र तपाईँले 5 जना साथीले भन्नुहुन्छ, सर मैले त प्रयास गरेको सुनेन। अब उसले सुनेन भनेर तपाईँ पनि डिमोटिभेट भएर बाहिरिनु हुनेछ। तर तपाईँसँग चाहिँ 1000 जनाको त्यो एउटा नाम लिस्ट भयो भने सम्झिनुहोस् के त्यो 5 जनाले सुनेन भन्दैमा तपाईँले रोकिन्छ होला? त्यो 1000 जनामा त्यो 100 जना म ललित जस्तो, मिनाराम खड्का सरहरू जस्तो आफैभित्र एउटा ऊर्जा शक्ति बोकेर कुदिराख्ने व्यक्तिहरू तपाईँले 100 जना भेटिनुहुन्छ। त्यो 100 जनाले भोलिको दिनमा चाहिँ तपाईँको लाखौँको नेटवर्क खडा गर्ने पावर दिन्छ। त्यही भएर भन्दैछु कि prospect list is most important। कुरा क्लियर छ, बुझ्नुभयो? नोट गर्दै गर्नुहोला। यदि पैसा कमाउनु छ हामीसँग यो हुनु जरुरी छ र हामीले बुझ्नु पर्यो direct selling business is a people business हो क्या। हामीले यो क्षेत्रमा मानिससँग सम्बन्ध बढाएर गरिने व्यवसाय हो यो। सामान बेचेको, सामान बेच्ने होइन, हामीले त एउटा कन्सल्टन्ट बनेर राम्रो तरिकाले चाहिँ बुझाएर उसको लाइफलाई वास्तवमै सफलताको त्यो शिखरसम्म पुर्याउनको लागि मद्दत गर्नुपर्छ। आज तपाईँ हामीले एउटा कफी बेचेर, एउटा मन्जन मात्रै बेचेर होइन कि हामीसँग वास्तवमै बिजनेस गर्ने खालको व्यक्ति 10 जना मात्रै भयो भने ठुलो बिजनेस भोल्युम क्रिएट गर्न सक्छ। त्यही भएर सही तरिकाको मानिसलाई हामीले खोज्नु जरुरी छ।
यो डाटाले नै, एउटा रिसर्चले नै बताएको छ कि यो संसारमा 80% मानिससँग त्यो सामर्थ्य नै छैन, जीवनमा म यो गर्छु भन्ने खालको त्यो सपनै छैन। त्यो 80%बाट छुट्टिएर आउँछ यो नाम लिस्ट भएपछि। त्यही भएर direct selling business people business हो र डिएक्सएन वर्ल्डकै सबभन्दा बेस्ट डाइरेक्ट सेलिङ कम्पनी हो यो। तपाईँहरूको माइन्डमा क्लियरसँग राख्नु होला। र एउटा मिस्टेक, अधिकांश मानिसले त्यो नाम लिस्ट लेख्दै गर्दाखेरि के मिस्टेक गर्छन् भने जज गर्छ क्या। तपाईँहरूले पनि जज गर्नुहुन्छ। यहाँ जोडिनु भएको छ अमर सर। अमर सरले मैले धेरैचोटि भनेको छु, हे यो साथीले गर्दैन कि सर, भन्दै नभन्नु। यस्तो खालको मिस्टेक कहिले पनि नगर्नु होला, स्पेसली नाम लिस्ट बनाउने क्रममा। यो अगाडिको फोटोलाई हेर्नुहोस्, फोटोले शब्द शब्द बोल्छ भने जस्तै अगाडिको त्यो फोटोमा हेर्नुहोस् त, डाक्टर छ। तपाईँको माइन्डमा डाक्टर त अलरेडी स्वास्थ्य विशेषज्ञ, उसले त किन बताउनु पर्यो? अब एकचोटि सोच्नुहोस्, ऊ डाक्टर हुनका लागि कति पैसा खर्च लागेको छ? वास्तवमै उसलाई पैसा चाहिएको छैन होला? वास्तवमै के उसलाई स्वास्थ्य चाहिएको छैन होला? छ भने उसलाई पनि सेयर गर्नु पर्यो। यो मोटे अङ्कल हेर्नुहोस् त, यस्तो बुढे न बुढे छ, यस्तोले पनि गर्छ र डिएक्सन? न न, यसरी जज नगर्नुहोस् कि। यो त अलरेडी टिचर, स्कुलको मास्टर, यसले बताउनु किन जरुरी छ होइन? यतापट्टिको फोटो हेर्नुहोस् त, वृद्ध भएको होइन? हो, अब त 2-4 वर्ष पछाडि घरले जाउ जाउ डाँडाले आऊ आऊ भन्ने बेलामा पनि के बताउने यसलाई डिएक्सन? यस्तो होइन कि त्यो माइन्डमा आउनै दिनु भएन। यो काले न काले छ नि एउटा फोटो, यसले त घामले पोल्दा पोल्दै अत्था भनेर भागेको जस्तो मानिसलाई त मान्छेले हेर्दाखेरि नै पत्याउँदैन, यसले नै सेयर गर्ने हो र डिएक्सन? यस्तो खालको कन्सेप्ट हुन्छ कि कोही गजरिया छ होइन, यत्तिकै लफुङ्ग पारामा हिँडेको छ, जब छैन, हल्ल्या छ, खाएको छ। किन त्यस्तो हुँदैछ त मानिस अधिकांश? कि अवसर नै पाएको छैन नि। त्यही भएर हामी सामु एउटा बिजनेसको साथमा एउटा जीवन परिवर्तन गर्ने अवसर छ। त्यही भएर यो अवसर हामीले बताउनुभन्दा अगाडि हामीसँग एउटा नोट हुनु पर्यो। नोटमा यो व्यक्तिले चाहिँ म बताउँछु भन्ने खालको हुनु पर्यो। त्यही भएर अघि नै बताएको छु, कसैले जज नगर्नुहोस्। 18 वर्षदेखि माथि तपाईँले जो जसले चिन्नु भएको छ, उनीहरूले तपाईँले चिनेको छ भने सबैको नाम दस्काउनुहोस् पहिला। कम्तीमा पनि 500 जनाको चाहिँ नाम लिस्ट पुर्याउने कोसिस गर्नुहोस्। 500 जना कम्तीमा पनि। त तपाईँहरूलाई म 100% भन्न सक्छु, तपाईँहरूलाई अहिले ल तपाईँहरूको नाम लिस्ट लेख्नुहोस् त, जसले चिन्नु भएको छ भनेर यसरी लेख्न लगायो भने मैले तपाईँहरूको चाहिँ 50 जनाभन्दा पुग्नै सक्दैन कि, धेरैमा त्यो पनि। त्यही भएर नाम लिस्ट हुनु जरुरी छ, एकदमै जरुरी छ यो। नाम लिस्ट लेख्ने क्रममा उसको नाम लेख्नुहोस्, ठेगाना र उसँग जोड्ने माध्यम, फेसबुक हुन्छ कि वाट्सएप हुन्छ कि मोबाइल नम्बर हुन्छ, यो चाहियो, लेखेको हुनु पर्यो 3 क्याटेगोरीमा यसरी छुट्याएर, नाम, ठेगाना, सम्पर्क माध्यम है, यसरी हुनु पर्यो हामीसँग चाहिँ। अब एउटा हुन्छ गहिरो सम्बन्ध हुन्छ। मानिलिनुहोस् मेरो एकजना साथी छ, एकदमै मिल्ने सुक्रा साथी, तपाईँहरूको पनि हुन्छ यस्तै मिल्ने साथी, जसलाई जे भने पनि ओके भन्ने खालको साथी, अथवा हामीले निर्धक्कसँग आफ्नो दिलको पीडा सेयर गर्न सकिने, उसको भावना बुझ्न सकिने साथीहरू हुन्छन्। हामी जो कोहीसँग पनि त्यस्तो व्यक्तिहरूको नाम लिस्ट छुट्टै राख्नुहोस् होइन। अलिक कम बोलेको व्यक्तिहरूको, चिनजान मात्रै भएको व्यक्तिहरूको छुट्टै त्यो एउटा पानामा लेख्नुहोस् र बिल्कुलै नबोलेको पहिलोचोटि मात्रै भेटघाट भएको, जस्तो कि रेस्टुरेन्टमा भेट भएको, बसमा जाँदै गर्दाखेरि भेट भएको होइन, एकचोटि मात्रै भेट भएको भने तपाईँको फोकस केमा हुनु पर्यो भने कि उसँग हाई हेलो गर्ने, हाई हेलो गर्ने र जस्तै कि खड्का सरसँग हिजोको कुरालाई हामी एकचोटि याद गरौँ, मनन गरौँ। खड्का सरसँग चाहिँ मजासँग उहाँ सिक्युरिटी गार्डमा हुनुहुन्थ्यो र नेपालीहरू थियो नि त टन्नै, तर म खड्का सरसँग जोडिने कोसिस गरेँ क्या, हो कि होइन भन्नुहोस् त? खड्का सर याद छ तपाईँलाई? म तपाईँसँग जोडेँ, दाइ के छ हालखबर, तपाईँ नेपाली हो? उहाँले भन्नुभयो हो। ओहो, मलाई नेपाली भनेपछि एकदमै खुसी लाग्छ दाइ, तपाईँको नाम के हो? उहाँले टक्क खड्क थामी भन्नुभयो। यसरी नै हाम्रो बातचित हुँदै हुँदै गयो र मैले उहाँलाई सोधेँ, तपाईँ यो पछिल्लो समयमा चाहिँ यो सिक्युरिटी गार्ड छोडिसकेपछि नेपालमा गएर के गर्ने चाहनुहुन्छ, के गर्ने विचारमा हुनुहुन्छ? उहाँले मलाई भन्नुभयो, अब म आफ्नै छुट्टै व्यवसाय गर्छु होला। जस्तो कि कस्तो? उहाँले भन्नुभयो कि म गाउँमा गएर चाहिँ अब आफ्नै ब्रान्डको कुनै पनि चिज गर्छु होला। मैले तत्कालै बुझिहालेँ कि खड्क सहरभित्र आफ्नो जीवन परिवर्तन गर्ने त्यो सेक्युरिटीको गार्डको होइन, आफैको केही गर्नुपर्छ भन्ने खालको भावना मैले यत्तिकै बुझिहालेँ। र उहाँको लागि मैले यो डिएक्सन एउटा राम्रो अवसर हुनसक्छ, नहुनु पनि सक्छ, हुन पनि सक्छ, नहुनु पनि सक्छ, ग्यारेन्टी छ त? छैन नि, होइन? मैले बताउने कोसिस गरेँ अनि एकदमै सरल ढङ्गले ठ्याक्कै आउनुभयो र उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। एकदमै राइट पर्सनसँग जोडिनु भएको छ। डिएक्सनमा तपाईँले जोडाउने त कति छ कति के, तर सही तरिकाले ह्यान्डल गरेर सही नलेज दिएर अगाडि बढाउने सर मिसको मात्रै कमी हो हामीलाई, राइट? त्यही भएर तपाईँहरू सबैजना जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र सिक्नुहोस्। र आज फेरि हामी टपिकमै जाउँ कि बिल्कुलै नयाँ साथीहरूसँग पनि तपाईँ बोल्नु पर्यो। किन त, किन बोल्नु पर्यो? किनभने तपाईँसँग पहिला नाम लिस्ट ल्याउनु जरुरी छ, उसँग बातचित गर्नु जरुरी छ, बल्ल दोस्रो प्रोसेसमा हामी अगाडि बढ्छ। त्यही भएर मैले खड्क सरले पनि भनेको छु, तपाईँ सेक्युरिटीमा काम गर्नुहुन्छ, तपाईँले त्यहाँतिर चाहिँ साथीहरू भेट्नुहुन्छ होला, सकेसम्म चाहिँ हाई हेलो गरेर धेरै नबोलिकन वाट्सएप नम्बरहरू चाहिँ कनेक्ट गर्नुहोस् है, होइन? उहाँलाई मैले यो बताउँदाखेरि उहाँले एउटा बताउनु भयो, होइन हामी चाहिँ सेक्युरिटी गार्ड गर्दाखेरि अलिक त्यस्तो मिल्दैन भन्नु हो। अलिकति काम हाम्रो पेसा अनुसारले त्यो फरक पर्न सक्छ, मैले त्यो अनुभव गरेको थिइनँ, उहाँले भन्नुभयो। तर हाम्रो फोकस सदैव हुनु पर्यो कि कोही व्यक्तिसँग चिनजान गरेर नाम लेख्ने पहिला, यो नै हाम्रो व्यवसायको, यो बिजनेसको पहिलो खुड्किला हो, पहिलो पिल्लर हो है। अब अगाडि बढ्न चाहन्छु म। अब तपाईँले नाम लेखिसकेपछि हामीले दोस्रो कदम के हो त? उसलाई बोलाएर सही तरिकाले बिजनेस अथवा डिएक्सन बताउने हो नि त। उसले डिएक्सन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यो फोटोमा देखा जसरी होइन, यो फोटोमा तपाईँहरूले देख्नु भएको छ नि, त्यसै गरी हामीले सही तरिकाले उसँग चिनजान गरिसकेपछि उसको आवश्यकतालाई पहिचान गरेर हामीले चाहिँ उसलाई बोलाउने हो नि त। त्यही भएर 18 वर्षदेखि 45 वर्षको स्पेसली व्यक्तिहरूले तपाईँले टार्गेट गर्नुहोस्। किन? 18 वर्षदेखि 45 वर्षको उमेर भनेको त्यो उम्लँदै गरेको रगत हुन्छ कि हाम्रो शरीरमा, जीवनमा के गरेर मात्रै मर्नु छ भन्ने खालको त्यो सोचाइ बोकेर कुदिराखेको अधिकांश हामी नेपाली वीर गोर्खालीहरू हुन्छ नि त। त्यही भएर त्यो व्यक्ति त्यो उमेर क्याटेगोरीमा को को पर्दो रहेछ त सेलेक्ट गर्नुहोस्, उनीहरूसँग हाई हेलो बातचित गर्न थाल्नुहोस्, सम्बन्ध बढाउनुहोस्, अनि हामीले बोलाउने हो नि त, सेलेक्ट गरेर बोलाउने हो, सिम्पल। अनि 45 भन्दा माथिकोले चाहिँ के नबोलाउने त? बोलाउने, तर उहाँहरू एउटा राम्रो कन्ज्युमर तपाईँको हुनसक्छ अथवा बिजनेस पार्टनर पनि हुनसक्छ है। त्यही भएर यो नाम लिस्ट बनाउनु एकदमै जरुरी छ। एउटा टपिकलाई मैले क्लोज गरिदिइहालेँ, बुझ्नुभयो? कतिले बुझ्नुभयो कि कतिले बुझ्नु भएन? कुरो मैले एकदमै क्लियर राखेको छु। विथआउट नाम लिस्ट यो व्यवसायमा तपाईँ अगाडि बढ्नको लागि निकै गाह्रो हुन्छ। एउटा र मेटेरियल हो। नो नाम लिस्ट नो मनी। Why? किन? किनकि तपाईँसँग 5 जना मात्रै साथी चिनजान भएको छ, त्यो 5 जनाले नो भन्यो भने त छैन त, कहाँबाट हुन्छ व्यवसाय? कुरा क्लियर? कुरा क्लियर छ भने तपाईँहरू कसले सुन्दै हुनुहुन्छ यसरी हाई ह्यान्ड राइज गरिदिनुहोस् त, ह्यान्ड राइज गरिदिनुहोस् त। यो तपाईँहरू यदि भिडियो अफमै बस्न सक्नुहुन्छ होइन, मिल्दैन भने यसरी चाहिँ हाम्रो यो जुममा यस्तो खालको ह्यान्ड राइज गर्ने अप्सन पनि हुन्छ, ह्यान्ड राइज गरिदिनुहोस्। तपाईँहरू कसले मेरो आवाज क्लियरसँग बुझ्नुभयो, यो टपिकले बुझ्नुभयो?